चिनमा मानव मेटाप्न्युमोभाइरस HMPV को संक्रमण वृद्धि भएको देखिएको छ। यो भाइरसले सामान्य रुघाखोकी र इन्फ्लुएन्जासँग मिल्दोजुल्दो लक्षणहरू उत्पन्न गर्छ, जस्तै खोकी, ज्वरो, नाक बन्द हुने र थकान। सामान्यतया यो भाइरसले माथिल्लो श्वास प्रश्वास प्रणालीलाई असर गरेको देखिएको छ, तर कहिलेकाहीँ निमोनिया जस्ता गम्भीर समस्या पनि उत्पन्न गराएको देखाएको छ। विशेष गरी बालबालिका, वृद्धवृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा यो तीव्र गतिमा चीनको उत्तरी प्रान्तहरूमा विशेष गरी बालबालिकामा HMPV का घटनाहरू बढिरहेको देखाएको छ। यसले अस्पतालहरूमा भिडभाड बढाएको छ र स्वास्थ्य अधिकारीहरूले निगरानी प्रणालीहरूलाई सुदृढ पारिरहेका छन्। चीनको राष्ट्रिय रोग नियन्त्रण र रोकथाम प्रशासनले श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणहरूमा वृद्धि भएको रिपोर्ट प्रस्तुत गरेको छ, जसमा HMPV पनि समावेश भएको देखाएको छ। HMPV पहिलो पटक 2001 मा पहिचान गरिएको थियो। सन् 2001 मा जुन यो श्वास प्रश्वास मार्गबाट सर्ने गरेको थियो। यसको लागि कुनै खोप वा विशेष एन्टिभाइरल उपलब्ध अथवा उपचार चाहिँ नभएको जनाएको छ। लक्षणहरूको आधारमा यसलाई नै मुख्य व्यवस्थापनको पाटो बनाएर उपचार गरिरहेको छ। हो, आज हामीले यही विषयवस्तुमा रहेर यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलमा आएर पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नछुट्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए दिन पनि नबिर्सिनुहोला अथवा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। चिनमा पहिलो पटक HMPV को पहिलो पटक सन् 2001 मा पहिचान गरिएको थियो। श्वास प्रश्वास मार्गबाट सर्ने उक्त रोग, यसको लागि कुनै खोप वा विशेष एन्टिभाइरल अथवा विशेष उपचार नभएको र त्यसको लक्षणको आधारमा त्यसको उपचार गरिने गरेको पाइएको छ। नेपालमा हालसम्म HMPV का कुनै उल्लेखनीय घटनाका रिपोर्टहरू आएको त छैन, तर श्वास प्रश्वास सम्बन्धी सङ्क्रमणहरूबाट बच्नका लागि नियमित रूपमा हात मुख धुने, मास्क लगाउने र भिडभाड युक्त स्थानहरूमा सावधानी अपनाउने जस्ता कुराहरू नेपालको विज्ञहरूले सुझाएका छन्। हालै चिनमा ह्युमन मेटान्युमोभाइरस HMPV को सङ्क्रमण वृद्धि भएको देखिएको छ, जसको श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्नता गराउँछ। तर सर्ने तरिका कस्तो हो त ल यसबारेमा अगाडि बढाउँ। HMPV सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा निस्किने थोपाहरू सङ्क्रमित सतहहरू छुएर वा सङ्क्रमित व्यक्तिसँग नजिकको सम्पर्कबाट सर्न सक्दछ। त्यसैगरी यसका लक्षणहरू के के छन् त? पहिलो सर्वप्रथममा ज्वरो आउनु, खोकी लाग्नु, नाक बन्द हुनु अथवा नाकबाट पानी बग्नु, घाँटी दुख्ने हुनु, श्वास प्रश्वासमा कठिनाइ देखिनु, थकाइ धेरै महसुस हुनु। यी लक्षणहरू प्राय सामान्य रुगाखोकी जस्तै देखिन्छन्, तर बालबालिका, वृद्ध र कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूमा गम्भीर श्वास प्रश्वास सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्छन्। यसको उपचार खास के हुन सक्छ त? HMPV को लागि विशेष खोप वा एन्टिभाइरल औषधि उपलब्ध छैन। उपचार लक्षणहरूको व्यवस्थापनमा रहेर हामीले उपचार गर्नुपर्ने हुन्छ, जस्तो पर्याप्त मात्रामा आराम गर्नु, प्रशस्त मात्रामा तरल पदार्थ पिउनु, ज्वरो र दुखाइ कम गर्न पारासिटामोल जस्ता औषधिको प्रयोग गर्नु। यसलाई हामीले कसरी रोकथाम गर्न सक्छौँ त? हातहरू साबुन र पानीले नियमित रूपमा धुनु, अनुहार विशेष गरी आँखा, नाक र मुख छुनबाट बच्नु। लागेको वा रहेको पुष्टि भएको छैन, तर सावधानी पनि अपनाइरहनुहोला, सधैँ लाभदायक हुन्छ अथवा त्यसबाट हामीले बच्न सक्दछौँ। खाना पकाउनु, खुवाउनु, खानुभन्दा अगाडि साबुन पानीले हात धुनुहोला। केटाकेटीलाई पनि खाना खुवाउनु, खानु खुवाउनु, खानुभन्दा अगाडि पनि साबुन पानीले हात धुनुहोला। यसरी हामीले व्यक्तिगत सरसफाइबाट यस भाइरसबाट बच्न सक्दछौँ। यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी स्वास्थ्य टिप्स, स्वास्थ्य जानकारी, स्वास्थ्य समाचारहरू थाहा पाउनको लागि यस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।